कसरी
लिम्बावती लिम्बू। म चाहिँ यस यो मेलाको बारेमा अलिकति केन्द्रको रूपमा विकास सानोमा चाहिँ होइन, जस्तै 10 वर्ष उमेरको यसो अनुभव गर्दाखेरि चाहिँ पनि त्यो धारणा पनि यता आउने सम्भव देखिएको छ।
याद छ होइन?
हजुर।
सुठुनी, त्यस पछाडि त्यो तरुलहरू होइन,
होइन, अलिक पल्लो छेउ।
गरेको केही पनि थिएन। यो नाम चाहिँ कसरी आयो त्यो ठाउँको?
मच्छिन्द्र यो जस्तै के अरे
5 वर्षको ऐतिहासिक कुरा छ।
त्यो एकदम
स्कुलको नाम मच्छिन्द्रनाथ
चोक अहिले मेन चोकको मच्छिन्द्र
मेन स्ट्याचु, केराबारीको मुख्य चोकको स्ट्याचु हो।
हाम्रो यो मछिन्द्रनाथ मेला चाहिँ अब मछिन्द्रनाथ योगी चाहिँ होइन, अब 3 दिनसम्म केराबारीमा चाहिँ बस्नुभएको अरे होइन। हामी त अब केटाकेटी थियौँ मछिन्द्र मेला लाग्दाखेरि। अहिले अनि पछि आएर सङ्कटकालमा चाहिँ केही वर्ष होइन ओझेलमा पऱ्यो त्यो मेला। पछि गएर चाहिँ व्यापार सङ्घ र खेलकुद मिलेर चाहिँ फेरि त्यसलाई पुनः सुचारू गरिएको छ होइन। अहिले चाहिँ हामी एउटा मछिन्द्रनाथ मूल आयोजक समिति भनेर एउटा खतम हिल क्लबको प्रायोजकमा चाहिँ हामीले चाहिँ यो मेला अहिले फेरि उद्घाटन गर्न लागिरहेको छौँ। यो मेलाले चाहिँ अलिकति पर्यटन पनि अलिकति भित्राउने होइन, केराबारी पनि अलिकति बढ्दो विकासको क्रममा गइरहेको छ। यो मेलाले चाहिँ केही अलिकति पर्यटनहरू भित्राउँछ कि अझै केराबारीको अलिकति थप केही फाइदा हुन्छ कि भनेर यो मेला चाहिँ अब हामीले सुरु गर्न लागेको हो।